सुकुम्वासीबाट अरबपति बनेका शक्तिशाली नेतालाई बालेनले कर्याप झ्याप पारे, प्लेन समेत चढ्न नदी गाडीमै काठमाडौँ उतारे।
हिजो हवाई चप्पल लाएर आउनेहरू आज चाहिँ पजेरो गाडी चढेर हिँड्ने हैसियत कसरी भयो?
उहाँहरू हिजो चप्पल पड्काएर आएको मान्छे आज यत्रो सम्पत्ति उहाँसँग कसरी आयो?
तीन पुस्ते हेरेपछि थाहा भइहाल्छ नि, तीन पुस्ता अगाडिको श्री सम्पत्ति र अहिले वर्तमान अवस्थामा भएको सम्पत्ति कसरी आयो त्यो त्यहीँबाटै थाहा हुन्छ।
उहाँले यो देशको सिस्टमले खतम बनाउनु भयो होइन। उहाँहरूको पछाडि जो जति पनि आउँछ उनीहरूलाई त्यही नै सिकाउनु भयो उहाँहरूले होइन। किन भनेपछि सत्य चाहिँ छानबिन गरेर इभन चाहिँ उहाँ चाहिँ दोषी हुनुहुन्छ भने उहाँले चाहिँ कारवाही हुनैपर्छ।
दर्शकवृन्द, पाँच पाँच पटक अर्थमन्त्री सम्हालिसकेका एमालेका उपाध्यक्ष विष्णु पौडेललाई यति बेला विशेष अदालत काठमाडौँमा ल्याइएको छ। हेर्न सक्नुहुन्छ, सयौंको संख्यामा सुरक्षाकर्मीको घेरामा यति बेला विष्णु पौडेल अदालतभित्र गइरहेको दृश्य हामीले देखिरहेका छौँ। उनलाई म्याद थपका लागि यहाँ बहस हुनेछ। पार्टी कार्यक्रममा सुर्खेत पुगेका विष्णु पौडेललाई हिजो साँझ नेपाल प्रहरीले पक्राउ गरेको थियो। बालेन्द्र सरकारको आदेशमा उनी पक्राउ परेका थिए। हिजो नै उनलाई काठमाडौँ झिकाउने कार्यक्रम थियो, तर प्लेन थिएन। प्लेन नभइसके पछाडि उनलाई साँझै त्यहाँ एउटा गाडीको बन्दोबस्त गरियो र त्यही गाडीमा राखेर रातारात काठमाडौँ झिकाइएको हो। यति बेला उनलाई म्याद थप गर्ने प्रक्रियामा बहस चलिरहेको छ। यो विशेष अदालतबाट हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। दर्शकवृन्द,
भ्रष्टाचार गर्ने सम्पत्ति अकुत सम्पत्ति कमाउनलाई चाहिँ राज्यले छोड्नै हुँदैन। त्यो सम्पत्ति जफ्त गरेर चाहिँ सामाजिक पार्टमा स्वास्थ्य र शिक्षा निःशुल्कमा त्यो चाहिँ जफत गरेको सम्पत्ति जनतालाई बाँडिदिनुपर्छ। त्यही हो।
हुन त अब मैले कुरा गर्दा यो प्रतिशोधको फेरि कुरा आउला होइन। जसरी चाहिँ पछि रवि लामिछानेज्यूलाई रातारात उहाँ थुन्ने काम गरियो नि, त्यसको थुन्ने काम गरियो, त्यही बदला चाहिँ उहाँहरूले चाहिँ लिनुभएको जस्तो मलाई लाग्छ है।
एउटा व्यापारीले त 10-15% मार्जिन राखेर चाहिँ कमाउँछ भने उसले ट्याक्स तिर्नुपर्छ भनेदेखि यी नेताहरूले त्यो राज्यलाई ट्याक्स पनि नतिर्ने, लग्जरी लाइफ जिउने, अनि यो चाहिँ जायज छ त?
सारा जनता अहिले खुसी छन्। बालेन सरकारले जुन कामहरू गरिरहनु भएको छ नि, भ्रष्टाचार गर्ने, जो गद्दारी काम गरेर उहाँलाई कानुनको दायरामा ल्याउने काम गरिरहनु भएको छ नि, त्यो चाहिँ मेरो लागि एकदम सराहनीय छ।
त्यो त भ्रष्टाचारी जालो, माफियाको जालो भएको मुलुकमा त गाह्रै छ बालेन सरकारलाई टिक्नलाई। बहुदल आए पश्चातका जुन रातारात अर्बौँ खर्बौँपति भन्ने नेतादेखि लिएर चाहिँ व्यापारीहरू, यिनीहरूको चाहिँ तीन पुस्ते सम्पत्ति छानबिन राज्यले राष्ट्रियकरण गरेर देशमा स्वास्थ्य शिक्षामा चाहिँ लगानी गर्नुपर्छ। त्यही घटना सत्यमा आधारित छ भनेदेखि सरकारले गरेको काम एकदम जायज छ। किनभने सत्तामा बस्दाखेरि चाहिँ जनताहरूप्रति कुनै उत्तरदायित्व नै वहन नगर्ने, राज्यप्रति चासो नै नलिने, अनिखेर अब यसरी पर्यो भने अब सरकारले गरेको काम न्यायसँग छ कि छैन त्यो पहिला हुनु पर्यो। न्यायसँग छ भनेदेखि यो गरेको काम एकदम राम्रो हो होइन। यदि प्रतिशोधमा मात्रै गरेको हो भनेदेखि त यो जायज हुँदैन। जसरी उनीहरूले आफू सत्तामा हुँदा रवि लामिछानेले गरेको छ नि, भलै आज उनी चोखो छन् कि के छन् फैसला हुन पाएको छैन, तर यस्तै किसिमको प्रतिशोध हो भने यो राम्रो होइन।
रातारात नाइट बसमा हालेर अहिले यहाँ म्याद थपको लागि विशेष अदालत ल्याउँदैछ। कसरी हेर्नु भएको छ जनताहरूले?
होइन, यस्तो छ, जसले गलत गर्यो उसले सजाय जसरी पाउनै पर्छ होइन। किन भनेपछि यो देशमा हेर्नुहोस्, 35 वर्षबाट शासन गरेका हुन् मान्छे होइन, उहाँले यो देशको सिस्टमले खतम बनाउनु भयो होइन। उहाँहरूको पछाडि जो जति पनि आउँछ उनीहरूलाई त्यही नै सिकाउनु भयो उहाँहरूले होइन। किन भनेपछि सत्य चाहिँ छानबिन गरेर इभन चाहिँ उहाँ चाहिँ दोषी हुनुहुन्छ भने उहाँले चाहिँ कारवाही हुनैपर्छ।
होइन, जसरी पूर्व उप प्रधानमन्त्री भइसकेको मान्छेलाई रातारात नाइट बसमा हालेर जसरी काठमाडौँ ल्याइयो, ठिक थियो जुन प्रक्रिया चाहिँ?
होइन। हुन त अब मैले कुरा गर्दा यो प्रतिशोधको फेरि कुरा आउला होइन। जसरी चाहिँ पछि रवि लामिछानेज्यूलाई रातारात उहाँ थुन्ने काम गरियो नि, त्यसको थुन्ने काम गरियो, त्यही बदला चाहिँ उहाँहरूले चाहिँ लिनुभएको जस्तो मलाई लाग्छ है।
ए यी जसरी अलिक ठुल्ठुला नेताहरूलाई एउटा अनुसन्धानको घेरामा अहिले राखिराखेको छ सरकारले, आज राणा देउवालाई पनि अब अनुसन्धान गरिराखेको छ होइन, के छ सरकारले गरेको कामप्रति तपाईँहरूले कसरी के लिइराख्नु?
होइन, म मात्रै होइन, सारा जनता अहिले खुसी छन्। बालेन सरकारले जुन कामहरू गरिरहनु भएको छ नि, भ्रष्टाचार गर्ने, जो गद्दारी काम गरेर उहाँलाई कानुनको दायरामा ल्याउने काम गरिरहनु भएको छ नि, त्यो चाहिँ मेरो लागि एकदम सराहनीय छ।
यी ठुल्ठुला नेताहरूलाई सम्पत्ति शुद्धिकरण हुन आवश्यक छ
नै हुनुपर्छ। हेर्नुहोस्, उहाँहरू हिजो चप्पल पड्काएर आएको मान्छे आज यत्रो सम्पत्ति उहाँसँग कसरी आयो भन्नुहोस्, त्यो चाहिँ हुनुपर्छ।
है।
हजुर,
यो सरकारलाई टिक्न देलान् त सर?
होइन, यस्तो छ, जनताले साथ दिएपछि अवश्य चाहिँ उहाँहरू ठिक हुनुहुन्छ। मैले पनि साथ दिन्छु, 3 करोड जनताले साथ
आर्जु राणा देउवा पक्राउ हुनु नि, त्यसपछि यसरी विष्णु पौडेलहरू पक्राउ हुँदै गर्दाखेरि पछि केपी ओलीको नि पालो आउला, त्यसै गऱ्यो भने त टिक्न देला नि त
नै गलत हुनुहुन्छ भने त पालो त सबै त्यो वान बाई वान पालो आउँछ। यो वान आज नहोला भोलि भन्नै पर्सि त त्यो जसरी पनि पालो चाहिँ आउँछ।
तयार हुँदा भयो सबै।
हजुर हजुर।
जो जसले गल्ती गरेका छन् तयार हुँदा भयो।
त्यही हो मेरो भनाइ। त्यो तयार चाहिँ हुँदा हुन्छ। हेर्नुहोस्,
त्यो आँट छ बालेन सरकारसँग?
अब खै त आँट नभए भए उहाँहरूले चाहिँ किन बिस्तारै एक एक गरेर अब समात्न लाग्नु भयो? आँट त होला नि होइन, उहाँहरू दुई तिहाईको सरकार हो नि त अहिलेको, दम त छ, जसरी पनि उहाँले चाहिँ कारवाही चाहिँ गर्नुहुन्छ।
जसरी पक्राउ गरेको छ, अब उहाँ रातारात एउटा नाइट बसमा हालेर होइन उहाँ सुर्खेतदेखि काठमाडौँ आज ल्याइ पुर्याएको छ। जसरी पक्राउ गर्यो ठिकै छ, यदि कानुन सम्मत छ, यदि उनीहरूले गल्ती नै गरे हो भने ठिक छ भन्न खोज्नु भएको हजुरले।
होइन, भनौँ न तत्कालीन रवि लामिछानेलाई गरेको जस्तो प्रतिशोध गरेको हो भने यो राम्रो होइन, होइन? त्यसैको प्रतिशोध लिएको हो भने राम्रो होइन। यदि उहाँ शासन सत्तामा हुँदा जनताप्रति उत्तरदायित्व वहन नगरिकन आफ्नो मात्रै निजी पार्टी र आफ्नो उसमा मात्रै गरेको चाहिँ प्रमाणित हुन्छ भने यो सरकारले गरेको काम एकदम राम्रो छ।
हाम्रो नेपालमा के सर, हाम्रो नेपालमा के छ भनेदेखि पहिले पहिलेका जस्तै नेताहरू छन् नि जति पनि सुरुवातमा राजनीतिमा आउँदाखेरि उनीहरू गरिब गरिबै देखिन्छन्। अब यो धेरै समयसम्म उनीहरू सत्तामा पुगेपछि, शक्तिमा पुगिसके पछाडि एकदमै हुने खाने धनी भएको देखिन्छ। यो सरकारले जुन क्यारेप झ्याप पारेर जुन यो सम्पत्ति शुद्धिकरणमा चाहिँ गर्दैछ, काम गर्दैछ, यो आवश्यकता छ कि छैन यो?
यो एकदम आवश्यकता छ, किनभने यसको मार हामी राज्य, हामी तपाईँ, हामी जनताले नै भोग्नु परेको छ।
हजुर।
राज्यलाई कति अर्ब अरबौँ अर्ब अहिले घाटा ऋण तिर्नु परेको छ। यो सबै यिनीहरूले गरेको घोटालाको परिमाण हो नि त। राज्यले के पायो? शिक्षा पायो, स्वास्थ्य पायो, नागरिकले सुविधा पायो, विद्यार्थीले सहुलियत पायो यिनीहरूको राज्य सत्तामा हुँदाखेरि। अब अहिले सरकारले चाहिँ यो साँच्चै नै नागरिकप्रति उत्तरदायी, राज्यप्रति चाहिँ संवेदनशील भएर गर्न लागेको काम हो भनेदेखि यो गरेको एकदम राम्रो छ।
यो सरकारलाई जुन यो बालेन सरकारले यस्तो यो कदमहरू चालिरहेको छ, जनताहरूले कतिको विश्वास गर्न सकिन्छ?
एकदम
आधारहरू के कस्ता छन् बताइदिनु।
आधारहरू त अहिले तत्कालै चाहिँ भन्न सकिँदैन। अब किनभने भर्खरै त राज्य सत्तामा आएका छन्, सुरुवाती कदममा जे गरेका छन् यो अहिलेसम्म चाहिँ राम्रो छ, ठिक छ।
जुन सुरुवाती कदमहरू छन् नि।
एउटा उप प्रधानमन्त्री, पूर्व अर्थमन्त्री भइसकेको मान्छेलाई जसरी अब कार्यक्रम स्थलबाटै पक्राउ गरेर नाइट बसमा चढाएर काठमाडौँ जुन जसरी ल्याइयो, जुन यो प्रक्रिया देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अनि के हिजो रवि लामिछाने जो पूर्व उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थेन, उहाँलाई कस्तो किसिमको टर्चर थियो भैरवा जेलमा, चितवनबाट रातारात लैजान के गरेका छ, त्यो चाहिँ त्यतिखेर चाहिँ रवि लामिछानेले चाहिँ भएको चाहिँ त्यो के जायज थियो त?
त्यतिखेर त अन्तिम इच्छा पनि सोधियो भन्छन्।
अन्तिम इच्छा पनि सोधिएको थियो इन्सपेक्टरले भने त्यो चाहिँ जायज थियो त? अब यो चाहिँ के भने एउटा मानवीयता राख्नुपर्छ, तर भ्रष्टाचार गर्ने, सम्पत्ति अकुत सम्पत्ति कमाउनलाई चाहिँ राज्यले छोड्नै हुँदैन। त्यो सम्पत्ति जफ्त गरेर चाहिँ सामाजिक पार्टमा स्वास्थ्य र शिक्षा निःशुल्कमा त्यो चाहिँ जफत गरेको सम्पत्ति जनतालाई बाँडिदिनुपर्छ, त्यही हो
त्यसो भएदेखि पूर्व मन्त्रीहरू जुन विशिष्ट पदमा पुग्नुभयो होइन, धेरैचोटि सत्तामा पुग्नुभयो, उहाँहरूको सम्पत्ति शुद्धिकरण हुन आवश्यक छ।
आवश्यकता छ। उनीहरूको त्यो तिन पुस्ते हेरेपछि थाहा भइहाल्छ नि, तिन पुस्ता अगाडिको श्री सम्पत्ति र अहिले वर्तमान अवस्थामा भएको सम्पत्ति कसरी आयो त्यो त्यहीँबाटै थाहा हुन्छ। हिजो हवाई चप्पल लाएर आउनेहरू आज चाहिँ पजेरो गाडी चढेर हिँड्ने हैसियत कसरी भयो? एउटा व्यापारीले त 10-15% मार्जिन राखेर चाहिँ कमाउँछ भने उसले ट्याक्स तिर्नुपर्छ भनेदेखि यी नेताहरूले त्यो राज्यलाई ट्याक्स पनि नतिर्ने, लग्जरी लाइफ जिउने, अनि यो चाहिँ जायज छ त?
यहाँ त आर्जु राणा देउवाको पनि नाम जोडिया छ होइन, ठुल्ठुला नेताहरूको नाम जोडिया छ। राजनीति कता जाला त्यस्तो भयो भने यदि?
खोइ अब राजनीतिमा त्यति आफूलाई इन्ट्रेस्ट नभएकोले भ्रष्टाचारी चाहिँ कोही कसैले छोड्नै हुँदैन राज्य।
होइन, टिक्न देला नि त, यदि सबै मान्छेले त्यसरी पक्रेर भित्र हाल्ने भयो भने बालेनलाई टिक्न देला नि त भन्न खोजेको हो कि?
त्यो त भ्रष्टाचारी जालो माफियाको जालो भएको मुलुकमा त गाह्रै छ बालेन सरकारलाई टिक्नलाई, किनभने यहाँ माफिया माफिया छ, प्रहरी प्रशासनदेखि लिएर हर क्षेत्रमा चाहिँ माफियाहरूको जालो फिजिरहेको ठाउँमा चाहिँ काम गर्न खोज्ने वर्तमान बालेन सरकारले चाहिँ गाह्रै नै चुनौतीको सामना चाहिँ गर्नै पर्छ।
अन्तमा के छ सुझाव सरकारलाई?
सुझाव होइन, भ्रष्टाचारीहरूलाई भनौँ न बहुदल आए पश्चातका जुन रातारात अर्बौँ खर्बौँपति भन्ने नेतादेखि लिएर चाहिँ व्यापारीहरू, यिनीहरूको चाहिँ तिन पुस्ते सम्पत्ति छानबिन राज्यले राष्ट्रियकरण गरेर देशमा स्वास्थ्य शिक्षामा चाहिँ लगानी गर्नुपर्छ। त्यही।